नमस्कार विद्यार्थी साथीहरू, आज हामी GIS जियोग्राफिकल इन्फर्मेसन सिस्टमको एकदमै महत्त्वपूर्ण विषय रास्टर डाटा मोडल र भेक्टर डाटा मोडल बीचको फरक बारे बुझ्नेछौँ। पहिले कुरा गरौँ रास्टर डाटा मोडल भनेको के हो। रास्टर डाटा मोडल भनेको म्याट्रिक्सको रूपमा हुने डेटा मोडल हो। यसमा जियोग्राफिक जानकारीलाई रो र कलममा मिलाएर बनेको साना साना पिक्सल वा सेलबाट देखाइन्छ। उदाहरणका लागि satellite image, temperature map, elevation map. Raster model continuous data देखाउन धेरै प्रयोग हुन्छ, जस्तै तापक्रम, वर्षा, उचाइ आदि। दोस्रो, भेक्टर डाटा मोडल भनेको के हो? भेक्टर डाटा मोडल भनेको जियोग्राफिक जानकारीलाई पोइन्ट, लाइन र पोलिगनको माध्यमबाट देखाउने तरिका हो। उदाहरण point, hospital, school tower, line, road, river, polygon, country boundary, land area. यो मोडल डिस्क्रिट डाटा अर्थात् छुट्टा छुट्टै वस्तु देखाउन प्रयोग हुन्छ। अब रास्टर र भेक्टर बीचको मुख्य फरक बुझौँ। स्ट्रक्चर। रास्टर मोडलमा जानकारी पिक्सल वा सेलबाट बनेको हुन्छ। भेक्टरमा जानकारी पोइन्ट, लाइन र पोलिगनबाट बनेको हुन्छ। नम्बर 2, डाटा टाइप। रास्टर मोडलले कन्टिन्युस डाटा जस्तै टेम्परेचर र एलिभेसन देखाउँछ। भेक्टर डाटाले डिस्क्रिट डाटा जस्तै रोड, बाउन्ड्री, बिल्डिङ देखाउँछ। Number 3, storage requirement. Raster मोडललाई धेरै स्टोरेज चाहिन्छ किनकि प्रत्येक पिक्सलको जानकारी राख्नुपर्छ। भेक्टर मोडललाई कम स्टोरेज चाहिन्छ। नम्बर 4, पर्फर्मेन्स। रास्टर मोडलको पर्फर्मेन्स अलि स्लो हुन्छ, भेक्टर मोडल छिटो काम गर्छ। नम्बर 5, जुम गर्दा डिटेल। रास्टर इमेज जुम गर्दा डिटेल घट्छ, भेक्टर इमेज जुम गर्दा पनि डिटेल राम्रोसँग आउँछ। नम्बर 6, कस्ट, लागत। रास्टर डाटा बनाउनु सस्तो हुन्छ, भेक्टर डाटा बनाउन खर्च अलिक बढी लाग्छ। Number 7, data structure complexity. Raster मोडलको स्ट्रक्चर सरल हुन्छ, भेक्टर मोडलको स्ट्रक्चर अलि जटिल हुन्छ। Real life use. Raster model, satellite image, weather map, elevation model. Vector model, road map, country boundary, land parcel map. निष्कर्षमा भन्नुपर्दा रास्टर मोडल कन्टिन्युस डाटा देखाउन राम्रो हुन्छ, भेक्टर मोडल डिस्क्रिट अब्जेक्ट देखाउन राम्रो हुन्छ। दुवै मोडल GIS मा अत्यन्त महत्त्वपूर्ण छन् र आवश्यकता अनुसार प्रयोग गरिन्छ। That's all for today. Signing up.